यो चाहिँ मेरो बुढीले पकाएको अरे आज।
किन पकाएको अरे?
खै म विदेश जान्छु भनेर पकाएको अरे, साह्रै राम्रो छ।
रोटी जस्तै घुमेर आउनु अरे त्यही भनेर।
यो रोटी जस्तै घुमेर आउनु भन्छ। यो चाहिँ मेरो बुढी हो, यो चाहिँ मेरो रुम हो।
खानु
अछ्यान काचा किचिक्कै छ मेरो रुममा, सबै अछ्यान काचा किचिक्कै छ।
हाल्नु न हौ।
अनि यो भोलि जानलाई मैले प्याक गरिरहेको।
भोक लागेको भएछ।
यो मैले पाएको तकमाहरू के गर्नु, यही त कमाइयो। अब अरू कमाउन सकिएन, धन सम्पत्ति कमाउन सकिएन। यो पनि धन सम्पत्तिको रूपमा यति नै छ। यो मैले पाएको यो फेसन सो, यो दिपक लिम्बूको कार्यक्रम गरेको होला यो नालिफमा। अनि यो सिक्किममा पाएको, यता छ सिक्किममा पाएको। अनि यो मायाको चिनोहरू छ, यो थुप्रै मायाको चिनोहरू पुरस्कारहरू छ।
खानु न पहिले।
यो चाहिँ मेरो बुढी, मेरो छोरी अनि मेरो फोटो, यो म हिरो हुँदाको फोटो। 11 बजिसक्यो, सुतेको पनि छैन होइन। यहाँनिर के भएको भएको छ्या होइन, भोलि बाबा जाँदैछ कि भनेर थाहा पाएको हो कि हगु आएर हो कि थाहै छैन। छोरी, बाबा भोलि कहाँ जाने भन्छ?
विदेश।
विदेश? थाहा छ तिमीलाई? छोरीसँग कसरी थाहा छ तिमीलाई?
नेमलेसका कोर्स।
मेमलाई चाहिँ कसरी थाहा भयो म बाबा विदेश जाँदैछ?
यस्तो भन्नु बाबालाई के गरौँ भनेर काममा जानु अरे, विदेशमा नजानु अरे, काममा भए पनि जानु, काममा भएको फोटो खिच्नु पर्छ।
हो र? हो र? हो र?
फोटो खिचेपछि राम्रो हुन्छ, गएपछि राम्रो हुँदैन, गएपछि राम्रो हुन्छ।
हो र?
कहाँ गएपछि राम्रो हुँदैन, कहाँ गएपछि राम्रो हुन्छ? कहाँ गयो भने राम्रो हुँदैन?
भन त,
काममा
काममा गयो भने राम्रो हुन्छ, अनि कहाँ गएन भने चाहिँ राम्रो हुन्छ?
काममा
हो र?
काम काम पोट आऊ।
काम गरेपछि के हुन्छ छोरी?
यस्तै छ। अब यो बिहेमा जाने रमाइलो गर्ने मन थियो। रेखा दिदी, रुक्सानाको मम्मी, धेरै सम्झेको छु तपाईँलाई। मेरो घरमा राम्रो रुम, मेरो बुढीले एकदम साडी राम्रो बुन्छ, हिजो एउटा बेच्यो। अनि यो चाहिँ रोटी तरकारी मलाई मनपर्ने पकाइदिएको रहेछ, खाँदैछु।
हेर कसले खोसेछ मेरो। खाँदैछु खाँदैछु अरे नि।
के छ अनि भोलि तिम्रो बुढा जाँदैछ, त्यो थुप्रै फोन त्यहीँ राख देख्छ।
आइफोन हो। भ्लग नबनाएर भएको बेलामा के को भ्लग?
के छ भन न?
के र?
भोलि जाँदैछु, अब
शुभयात्रा के र?
राम्रोसँग बस्ने, छोरीलाई राम्रोसँग पढाउने,
त्यही पो राख्नु हो त।
तिमी पनि पछि आउनुपर्छ विदेश। म चाहिँ सुन्दरनगरी दमकपुर झापामा छु। अहिले चाहिँ यो ठ्याक्कै दारी सारी खौरिनलाई गइरहेको छु। आजको यात्रा चाहिँ मेरो विशेष गरी काठमाडौँसम्म हुनेछ, अनि भोलि चाहिँ के पो भन्छ कुवेतसम्म हुनेछ है त। बाई। घरैबाट यहाँ बिदा हुँदैछु। यहाँ मेरो बहिनी, के छ बहिनी, ठिक छ? यस्तो छ। मलाई यहाँ बहिनीले माया, यहाँ मेरो बुढी, उता मेरो भाउजू, छोरी, ल के गरेको यो, ठिक छ नि होइन?
ए धुनुपर्छ।
यस्तो छ। यहाँ सम्झ न, फोटो खिचिदिनु अरे। ल अब फोटो खिच्न लाग्यो।
यो त यस्तै हो, सानो चित्तको छ कि के गर्ने। यहाँ मेरो बहिनी रुँदैछ बिदाभरि, के गर्नु गाह्रो छ हौ।
रुनु हुँदैन त्यतिका।
खै कहाँ आउँदैछ यो यहाँ रुएर
हिँड्ने बेलामा त कहिल्यै रुँदैन त, हँसु बन्छ। म रुको होइन हौ, मलाई उयो सर्दैन रुको देखेर आँसु
के भएको तिमीहरू? छ्या,
मम्मी किन रुको छोरी? मम्मी किन रुनु भएको अरे?
म जानलाई तयारी भएको म छु। मेरो छोरी एकदम राम्री हुनुभएको छ, लिपस्टिक लाउनु भएर दाँत पनि छैन। छोरीलाई धेरै माया, धेरै लभ you, धेरै मिस you. ल ल छोरी। चाहिँ मेरो रुम, यता मेरो श्रीमती तयार पार्दै हुनुहुन्छ सामानहरू। गाह्रो छ हौ, गाह्रो छ। अहिले चाहिँ हामी बेर्तामोड गइरहेको छौँ। अब चाहिँ प्लेन चढ्नु आँटेको हामी, प्लेन चढ्नु आँटेको एकदमै।
निस्किनु दिँदैन रहेछ अब।
एक सिट अगाडि भनेको कता हो? अन्तिमै पो पऱ्यो क्या हो। 12। सिट ल हामी चाहिँ अब उड्न लागेको काठमाडौँ।
अरूको मद्दत गर्नु अघि आफैले अक्सिजन मास्क प्रयोग गर्ने।
अहिले चाहिँ उडिरहेको छ। अब
यस क्याबिनमा चारवटा आपतकालीन द्वारहरू रहेका छन्। आपतकालीन द्वारहरू सुरक्षा निर्देशिका पत्र अध्ययन गरिदिनु हुन अनुरोध गर्दछौँ।
अन्त मेरो परिवार अनि मेरो मान्यजन इष्टमित्र सबैजनालाई सम्झिरहेको छु।
ध्यान दिनुभएकोमा धन्यवाद।
हाम्रो चाहिँ फ्लाइट अहिले चाहिँ गइरहेको छ भद्रपुरबाट, चन्द्रगढीबाट काठमाडौँतर्फ। भोलि चाहिँ हामी जाँदैछौँ कुवेततर्फ। एकदमै नरमाइलो पनि लागिरहेको छ, के गर्ने अब जानै पर्यो, के गर्ने है त। मौसम त क्या बिग्रेको क्या,
के देखिँदैन, को सानो सानो
कस्तो लागिरहेको छ?
एकदमै रमाइलो भइरहेछ।
मलाई त नरमाइलो यार, परिवार छोडेर आउनुको पीडा
यस्तो दाइ मुहार देखेर जान पाइँदैन। एक न एक दिन छोरा मान्छेले देश छोड्नुपर्छ, घर छोड्नुपर्छ।
हो। छोड्नुपर्छ है। अनि तिमीलाई चाहिँ गर्लफ्रेन्ड छोडेर आउँदा कस्तो लाग्यो?
मन खिन्न भयो, के हो, लेकिन छोडी हुँदैन।
हुँदैन। हामी कहाँ पो जाँदैछौँ भोलि?
कुबेत हो,
ए ल, सँगै बसिन्छ होइन, एकदमै 2 वर्ष 2 वर्ष एकदम बबाल गर्ने, रमाइलो गर्ने है त।
सँगै रमाइलो साथीभाइ।
मजाले नै काठमाडौँ पुग्यो। अब ल्यान्ड हुन चाहिँ बाँकी छ। एकदमै सुरक्षित साथ। एक दुई ठाउँ चाहिँ डर लागिरहेको थियो, खाचा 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 भएर, तर पनि एकदमै ब्युटिफुल मुमेन्ट रह्यो, सुरक्षित साथ पुग्यो। पुग्यो है, केटिएम पुग्यो, मजाले काठमाडौँ पुग्यो। काठमाडौँ पुग्यो होइन?
के साथी के आरामदायक यात्रा भयो।
डर लाग्यो लागेन डर
अलिअलि बिचमा घाचा घाचा गर्दा चाहिँ
हो? ओके।
भर्खरै त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा अवतरण गरेका छौँ। अहिले बाहिरको तापक्रम 18 डिग्री सेल्सियस रहेको छ।
झोला पर्खिरहेको छौँ, आइपुगेको छैन झोला। हेलो भाउजू, अहिले चाहिँ मेरो भाउजूको दोकानमा आइरहेको छु। 500 तिनकुने भाउजूको पसल। मेरो दाजु कुदिरहेछ, मम्मी हुनुहुन्छ। घरमा आइपुगेको छु मेरो माइला दाजुको घरमा। यो घरबाट यहाँ तिनकुनेको ठ्याक्कै अपोजिट छ।
जेको पनि सिस्टम के त।